के कलर हो यो चाहिँ अरेन्ज अरेन्ज कलरको छ है। अनि यसको थुङ्गा हेर्नुहोस्, पेटल चाहिँ अब सिङ्गलै हुन्छ हैन, यो सिङ्गल भेराइटीको हो, पेटल सिङ्गल। थुङ्गा हेर्नुहोस्, मेरो हात र यो थुङ्गा हेर्नुहोस्, यस्तो मजाले ठुल्ठुलो थुङ्गा गुच्छा फुलेको छ के। यी हेर्नुहोस् त, यो चाहिँ सबसे यहाँनिर किरा छै छ यो, यी किनभने यी यस्तो झरिरहेको हुन्छ नि हो, किरा भएकोमा चाहिँ यहाँ माथि खाएर चाहिँ यसले यस्तो भएको। हिजो पनि यत्रो ठुलो भएछ, त्यो त झन् बढेर के हो यति ठुलो लाप्रे नै भइसकिसकेको। यो चाहिँ अब त्यो पानी पर्दा परेर चाहिँ पुत्त लिएर आएर बस्छ, त्यहाँदेखि त्यही अन्डा पार्छ, अन्डा पारेपछि फेरि त्यहीँनिर त्यो लाप्रे पैदा हुन्छ क्या साथीहरू। यसको पनि यहाँ हेर्नुहोस् त मुनि उसको थुङ्गा कति ठुलो छ है। आम्मामामामा। हेलो साथीहरू, नमस्ते सम्पूर्ण मेरो भ्युवर्सहरूलाई। अनि हजुर सन्चै हुनुहुन्छ होला है, सन्चो सुबिस्तै हुनुहुन्छ होला भन्ने धेरै आशा राखेको छु। अनि अहिले चाहिँ मर्निङ टाइम है, भ्लग सुरु गरेँ। आज पनि मेरो गार्डनिङ भ्लग है। अनि म चाहिँ अहिले भर्खर केस्नु आएर चाहिँ अनि कस्तो भइरहेछ। अनि विशेष गरी चाहिँ अब मैले यो चाहिँ अब तपाईँहरूलाई यो सिडबाट आएको जेरेनियम चाहिँ मैले पहिला रोपेर तपाईँहरूलाई देखाएको थिएँ होइन। कालिम्पोङबाट लिएर चाहिँ मैले रोपेको थिएँ। अनि तपाईँहरूलाई यसको अपडेट चाहिँ म बेला बेलामा दिइरहनेछु भनेर चाहिँ मेरो थियो है त्यो समयको बेलामा। अनि मजाले फुलिराखेको छ। अनि कस्तो कस्तो कलर आयो है। अनि सिडबाट पनि, सिडको पनि अब राम्रै हुँदो रहेछ भन्ने चाहिँ मलाई भयो क्या। अब सिड चाहिँ अब कहीँ नर्सरी यानि कि दोकानहरूतिर जाँदाखेरि चाहिँ पाउनुभयो भने चाहिँ त्यसलाई तपाईँहरूले किनेर ल्याएर रोप्नु सक्नुहुने रहेछ भन्ने चाहिँ मलाई एकदमै आशा लाग्यो। किनभने मैले रोपेर चाहिँ अनि त्यो कस्तो भयो के भयो भन्ने कुरा चाहिँ तपाईँहरूलाई म बुझ्न देखाउन चाहिरहेको छु। अनि कस्तो कस्तो कलर आयो भन्ने पनि म देखाउँछु। एकदमै दामी राम्रो कलर आएको छ। त्यो फेरि त्यति बेला चाहिँ के भएको थियो भन्दाखेरि म चाहिँ आफै जानु पाएको थिइनँ। अनि मैले चाहिँ गाडीमा मगाइ पठाएको थिएँ। अनि भर्खर केस्नु आएको कि साथीहरू, अनि यस्तो भइरहेछ। अन्त ल साथीहरू हेरौँ है कस्तो भएको छ। अनि लाउँदा हुने रहेछ भन्ने चाहिँ अब भयो त्यो लोकल होइन, ड्वार्फ भेराइटीमा धेरै स्टिक आएर फुल्ने फुल हो। तर मेरो चाहिँ के भयो भन्दाखेरि मैले चाहिँ यो चाहिँ डिसेम्बरको टाइममा लगाएको हो, अलिकति लेट भएको थियो। लेट हुनाले गर्दा अब अलरेडी मेरोमा चिसो त्यो बढ्नुलाई एकदमै त्यसलाई टाइम लाग्यो। अनि त्यो हुनाले गर्दा चाहिँ अहिले चाहिँ अब फुल्नु चाहिँ स्टार्ट भयो है, स्टिकहरू त आउँदैछ। तर यति बेसी यो टाइममा चाहिँ अब जस्तो पानी परेपछि चाहिँ जेरेनियमलाई एकदमै दुःख हुन्छ क्या। अब पानी पर्नु थालेपछि चाहिँ यो के भन्छ फुल नै फुल्नु दिँदैन किराले क्या। एकदमै कति त्यो निम खली के के जातिहरू कति अब स्प्रे गरौँ न, तर पनि हुँदैन। हामीले चाहिँ सकभर चाहिँ हामीले हातले नै टिपेर फ्याँक्नुपर्ने हुन्छ। अन्त त्यसले गर्दा चाहिँ अलिकति फुल्नु राम्रो फुल्नु पाएको छैन, तर पनि यतिको अब राम्रै फुलेको दुई तिनवटा कलर आएको रहेछ है। कलर चाहिँ कस्तो कस्तो आएको छ तपाईँहरूलाई देखाउनु। ल हेर्नुहोस् साथीहरू, यस प्रकारले चाहिँ अब मेरो कलरहरू आएको छ होइन। अनि एकदमै त्यो क्या डिप रेड छ यो चाहिँ, एकदमै भन्दा पनि एकदमै डिप रेड होइन। यो चाहिँ एकदमै ब्राइट कलर, एकदमै ब्राइट कलर, फुल्दा चाहिँ राम्रो देख्ने क्या। अनि यो चाहिँ अब त्यस्तो हाइट पनि गएको छैन, सर्टमै छ। अनि ए हेर्नुहोस्, यो पनि एउटा कलर आएको छ है, एकदमै मिठो कलर। अनि त्यो चाहिँ डिप रेड भयो भने अलिकति लाइट, यहाँ हेर्नुहोस् न, त्योभन्दा अलिकति लाइट छ यो कलर हो। ए यो दुईवटा कलर चाहिँ एउटै छ, यो र यो कलर एउटा छ। यो चाहिँ तिनपटा आएछ, तिनवटा पटा आएछ है। अनि यो एकदमै यो डिप रेड दुईपटा आएछ है, यो दुईपटा आएछ। अनि ऊ त्यहाँ एउटा अर्कै कलर यस्तो मिठो कलर आएको छ। अनि यो एउटा कलर आएछ है, यो पनि राम्रो छ, राम्रो देखेँ क्या फुल्दाखेरि। मलाई त सबसे बेस्ट चाहिँ तर यो दुईवटा मन पऱ्यो क्या। अनि यो एउटा, यो पनि अर्कै कलर हो, यो चाहिँ अरेन्ज अरेन्ज कलरको छ है। अनि यसको थुङ्गा हेर्नुहोस्, पेटल चाहिँ अब सिङ्गलै हुन्छ होइन, यो सिङ्गल भेराइटीको हो, पेटल सिङ्गल। थुङ्गा हेर्नुहोस्, मेरो हात र यो थुङ्गा हेर्नुहोस्, यस्तो मजाले ठुल्ठुलो थुङ्गा गुच्छा फुलेको छ के। अनि मलाई सबसे यसको यो जेरेनियमको मन नपर्ने कुरा चाहिँ यही हो क्या। हेर्नुहोस् न, कति टिप्दाखेरि पनि यति बेसी मजाले चाहिँ अब यहाँनिर कोपिला आएको थियो, सबै खाएर चाहिँ ठुटाइ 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 कति टिप्नु वाक्कै लाग्दो। एभ्रिडे टिप्छु नि म त। अब बिहान सिधा आएर चाहिँ एकपल्ट चाहिँ टक्कै होइन उठेर आएर चाहिँ सट्टै पहिला सुरु चाहिँ म यही हेर्छु, किनभने यहाँ चाहिँ किराहरू जम्मा भयो होला जस्तो लाग्छ क्या। अन्त यो चाहिँ आइभी भेराइटीमा हो, डबल पेटलवाला साथीहरू। यसपालि चाहिँ मैले धेरै कलेक्ट गरेको छु जेरेनियमहरू।
अनि अब त्यो चाहिँ म तपाईँहरूलाई बादमै सेयर गर्छु होइन, फुलिसकेपछि सेयर गर्छु, फुल्दै गर्दाखेरि सेयर गर्छु। यो चाहिँ अस्ति मैले यहाँनिर हातले फुटाइ उयो गरेर पानी लाउँदाखेरि भचाइ पठाएँ, हेर्नुहोस् न सुक्यो नि, फुलै सुक्यो नि। अन्त यो चाहिँ अब डेट हेडिङ चाहिँ तपाईँहरूले एकदमै नबिर्सिकन गर्नुपर्छ है। यसको फुलहरू चाहिँ यो पत्तातिर झरेपछि त्यहीँबाटै फेरि त्यो पत्ताहरूमा यहाँ हेर्नुहोस् न, यहाँनिर पनि छ जस्तो लाग्यो हौ। यति बेसी किरा भगवान्, राम्रै फुल्नु दिँदैन हो। अन्त यहाँ हेर्नुहोस् न, यति साह्रो कम्प्याक्ट भएर फुलेको छ कि यसको मुनि अझै हेर्नुहोस् न कस्तो छ होइन, आफूले चाहिँ यत्रो बेसी फुलिराखेको छ, अझै मुनिबाट यी कोपिला ड्याम्मै के भएछ है यस्तो मजाले। अन्त सबसे दामी चाहिँ मलाई यो लाग्यो क्या, म यस्तो मन परेको। सबसे फर्स्ट फेरि यही फुलेको थियो, अहिले फुलेको होइन, अहिलेसम्म फुलिरहेछ, अहिलेसम्म फुलिरहेछ। यस्तो यस्तो भएपछि चाहिँ यसलाई निकालिदिइहाल्नुहोस्, किनभने यही यहाँ झरिरहेको रहेछ। यसकै कारणले चाहिँ यो पत्ताहरूमा रोगहरू लाग्नु थालिहाल्छ साथीहरू। यो पनि पुरै कम्प्याक्टमा उयो भएर फुलेको छ। यी हेर्नुहोस् त, यो चाहिँ सबसे यहाँनिर किरा छै छ यो, यी किनभने यी यस्तो झरिरहेको हुन्छ नि हो, किरा भएकोमा चाहिँ यहाँ माथि खाएर चाहिँ यसले यस्तो भएको। हिजो पनि यत्रो ठुलो भएछ त्यो त झन् बढेर क्या हो, यति ठुलो लाप्रे नै भइसकिसकेको। यो चाहिँ अब त्यो पानी पर्दा परेर चाहिँ पुत्तल हेराएर बस्छ, त्यहाँदेखि त्यही अन्डा पार्छ, अन्डा पारेपछि फेरि त्यहीँनिर त्यो लाप्रे पैदा हुन्छ क्या साथीहरू। यसको पनि यहाँ हेर्नुहोस् त मुनि उसको थुङ्गा कति ठुलो छ है, आम्मामामामा। यहाँ हेर्नुहोस् न मेरो हात र यो यसको थुङ्गा हेर्नुहोस् है, फुलको गुच्छा हेर्नुहोस्। अनि मुनि पनि छ अझै यी फुल्नु बाँकी हो। अन्त यस्तो राम्रो फुल्दो रहेछ है। तपाईँहरूले पनि यसलाई चाहिँ अब हेलचेक्रा नगर्नु होला, यो सिङ्गलले पनि एकदमै दामी फुल्छ होइन। यस्तो कुहिएकोहरू चाहिँ निकालिदिनुपर्छ क्या, डेट हेडिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हो है यसको चाहिँ यसरी। अनि यस्तो पाराले रोपेको छु है मैले। अब यहाँनिर पनि छ यिनीहरू चाहिँ सबै रेड कलरहरू चाहिँ एकदम, यो चाहिँ अब हाइब्रिडहरूमा भयो भने हाइब्रिडहरू हो यिनीहरू। अन्त यस्तो प्रकारले फुल्यो है, तपाईँहरूलाई कस्तो लाग्छ होइन यस्तै। अहिले चाहिँ अब मेरो अलिकति लेट फुल्यो, अब यो मैले डिसेम्बरमा लगाएर अलिकति लेट लाएर पनि होला। कतिजनाले कमेन्ट पनि गर्नुभएको थियो कि मलाई यो त के साह्रो सानो है हुन्छ के त भनेर, तपाईँले एकदमै ठुलो पटमा पनि लगाउनु भयो भनेर होइन। त्यो कुरा पनि ठिकै हो, यत्रो प्लान्टलाई अब मैले यत्रो पटमा लगाउनु त्यो कुरा पनि ठिकै हो। तर एउटा कुरा अर्को चाहिँ के हो भने त्योलाई अब बढेपछि हामीले अर्को जग्गा चेन्ज गर्नै पर्छ, ठुलो पटमा हामीले लगाउनै पर्ने हुन्छ। त्यति बेला चाहिँ फेरि त्यसको जरा चल्छ, के हुन्छ, हल्लिन्छ, के हुन्छ, प्रब्लमै हुन्छ क्या। अनि त्यो हुनाले चाहिँ डाइरेक्ट मैले चाहिँ ठुलो पटमा लगाएको साथीभाइहरू, त्यस्तो हुन्छ होइन। अन्त सबसे मलाई एकदमै दामीको लाइकको चाहिँ यो दुइटा कलर लाग्यो होइन। अन्त सोच्नुहोस् न अब यो दुइटा कलर, यो चाहिँ रेड र यसरी राख्दा हेर्नुहोस् ल, म अलिकति ट्राई गर्छु ल। यहाँ हेर्नुहोस् न कम्बिनेसन, वाउ कस्तो दामी देखेको है, हेर्नुहोस् त कस्तो दामी देखेको यो कलर। पछि चाहिँ अब म यसको अब थुप्रै हुन्छ होइन, अब नेक्स्ट इयरमा त अब नेक्स्ट कमिङ सिजनमा त हुन्छ यसको, म बनाउँछु। यो दुइटालाई चाहिँ टक्कै बनाएर चाहिँ म धेरै बनाएर चाहिँ राख्ने प्रयास गर्छु साथीहरू। यस्तो हुन्छ हो कलर कस्तो राम्रो राम्रो। यो चाहिँ अब आइबी भेराइटीमा डबल पेटलवाला हो। अन्त यो पनि हाइब्रिडै हो, यो पिङ्क कलरको। ए यसको नाम के हो मलाई थाहा छैन है। अनि यो ठिकैको लागि मलाई त्यस्तो खास लागेन, किनभने यसको यो फक्रिन्छ चाहिँ भनेको थियो है, तर त्यस्तो मजाले के अब हुन्छ नि मजाले फक्रेन क्या, त्यो चाहिँ अलिकति उयो लाग्यो। फक्रिन्छ फक्रेको बिचराले, यत्रो त भएकै रहेछ हौ, हेर्नुहोस् है यत्रो यत्रो पेटल त भएकै रहेछ कि, तर हुन्छ नि अब क्या दामी यस्तो यसरी चाहिँ फक्रिँदैन अब। हेर्नुहोस् है यो पनि हाइब्रिड हो, हाइब्रिड भेराइटीमा यसले भेराइटीमा यो चाहिँ पुरा फुलिसकेको, कहिलेदेखि फुलेको यो चाहिँ। यसको चाहिँ अब यहाँनिर किरा छ कि क्या हो है, कहिलेदेखि फुलेको होइन। अब यसले चाहिँ प्रायः प्रायः फुलि पनि सक्दैछ। अन्त यी यहाँ कोपिला लाग्दैछ। अब यो कोपिलाहरू चाहिँ मैले चेक गरिबस्नुपर्ने हुन्छ। अन्त अब यसरी सुकेकोहरूलाई चाहिँ निकालिदिनुपर्छ। यो जेरेनियमलाई चाहिँ सफा राख्नुपर्छ कि साथीहरू। पहेँलो भएको पत्ताहरू पनि लिप पनि निकालिदिँदै गर्नुपर्छ यसरी हो। यो चाहिँ यसलाई चाहिँ मौरियन के यस्तो यसकै के छ आइडी यसको, म पछि मेरोमा धेरै कलेक्ट भएको छ, बादमा तपाईँहरूलाई म देखाउँछु कि अब के अरे विथ नाम तपाईँहरूलाई म सबै देखाउँछु होइन। यो चाहिँ एप्पल ब्लजम भयो, यहाँ हेर्नुहोस् न एप्पल ब्लजम दामी फुलेको चाहिँ, यो अस्तिदेखि फुलेको, अन्त अब यसले बिचरा फुलिसक्दैछ। अनि अब यसरी सुक्छ होइन, यो सुकेकोहरूलाई चाहिँ निकाल्दै कि बचाउँदा पनि हुन्छ डल्लै, नत्र चाहिँ अब आफूलाई माया लाग्छ भने चाहिँ यसरी निकालिदिनुहोस्। यहाँ पनि अब सुक्दैछ नि त, यो सुकेकोहरूलाई चाहिँ यसरी निकाल्नुपर्छ क्या साथीहरू, यसो गर्नुपर्छ हो, यसरी गर्नुपर्छ, यसो गरेर चाहिँ निकाल्नुपर्छ। यो चाहिँ अब यहाँ किराले खायो भने चाहिँ राम्रै फुल्छ। अस्ति चाहिँ निकै निकै झ्याप्पै थियो, पुरा थियो। अब यो अहिले फुलिसकेको भनौँ न, यति मात्रै छ अब। देख्नुभयो साथीहरू, सिङ्गलले पनि यसरी कला देखाउँदो रहेछ है, फुल्दो रहेछ नि, एकदमै राम्रो लाग्यो। तपाईँहरूले पनि लिएर रोप्नु सक्नुहुने रहेछ क्या। अब बजारतिर कतै न दोकानतिर तपाईँले अब पटहरू किनिबस्नुहुन्छ, फुल लगाइबस्नु हुनेहरूले चाहिँ अब यो सिङ्गल भरे कस्तो हो हो भन्छ भन्ने पनि हुन्छ, आफूलाई डाउट पनि हुन्छ होइन। तर मलाई चाहिँ अब राम्रै लाग्यो, यी राम्रै लाग्यो। यतिको त अब मजाले फुलिदिएको हो नि त हुन त। अझै अब किराले भेटेर पो रड्डी भयो त यसलाई, मजाले त्यो कोपिला लाग्छ फेरि खाइदिइहाल्छ, कोपिला लाग्छ टिप्दा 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 स्प्रे गर्दा पनि कति के गर्दा पनि हुँदैन हो। अन्त त्यही चाहिँ मलाई अलिक बिसन्तक लाग्यो। अनि अब मेरो अलिअलि कलेक्ट हुँदैछ, तपाईँहरूलाई हल्का देखाउँछु ल, एक झलक मात्रै देखाउँछु तपाईँलाई। कमिङ सिजनको लागि चाहिँ अब मेरोमा अलिकति जेरेनियम हुने रहेछ भन्ने चाहिँ आशा छ है मलाई पनि। यस प्रकारले छ साथीहरू सबै। यो चाहिँ अब हाइब्रिड डबल पेटल है, देख्न सक्नुहुनेछ तपाईँहरूले है। नाम देख्नुभयो तपाईँले है, जेरेनियम लभर्सहरूले चाहिँ थाहा पाइहाल्नुभयो यो कुन हो भनेर। लिटल इङ्ल्यान्ड, बुझ्नुभयो? लिटल इङ्ल्यान्डको फुल कस्तो हुन्छ, लारा पर्पल, लारा हो यो, Lara Henry purple, Moroccan princess, सबै यस प्रकारले छ। अनि यता पनि छ हेर्नुहोस् ल, यता पनि छ। यहाँ हेर्नुहोस् न कस्तो मजाले आयो यो त ठस्सै भएर। अनि यो पनि दामी आएको छ हेर्नु नि, कलर क्या मजाले आइरहेछ नि हौ। यहाँनिर हेर्नुहोस्, यो चाहिँ हल्का फुल्का फुलेको पनि छ साथीहरू। यो कुन चाहिँ होला भन्न सक्नुहुन्छ, यो हो डाइनेस्टी डेजी है। अनि ला इ हो भने नि मैले, इ म्याडमहरू आएर प्र्याक्कै प्र्याक खानु थालिहालेछ नि त हो। यस ला पुरै ठुट्टै पारिदिइसकेछ नि बिचरा, कस्तो हरेस लाग्छ हौ यो किरा त नि। किराले चाहिँ बहुत डिस्टर्ब करता है हो। प्याट्रिबेला साथीहरू, यो चाहिँ हो प्याट्रिबेला। यिनीहरूको सबैको कोपिला लाग्दैछ हो। हेर्नुहोस् त, यो चाहिँ सिङ्गल ए यो हाई ह्याङ्गिङमा। अनि यो हेर्नुहोस्, कसलाई थाहा छ यसको नाम, कमेन्ट गर्नु होला। आइबी भेराइटीमा हो, बुसमा हो, कसलाई थाहा छ कमेन्ट गर्नु होला। अनि यो चाहिँ रोज भेराइटी। कमिङ सिजन चाहिँ तपाईँहरूले धेरैभन्दा पनि धेरै पाउनुहुनेछ मेरोमा है, धेरैभन्दा पनि धेरै आइटमहरू पाउनुहुनेछ यो जेरेनियमको है। यो आइबी भेराइटीमा हो, ह्याङ्गिङ, आइबी भेराइटीको ह्याङ्गिङ। अनि यहाँ हेर्नुहोस् त, यो के हो, कुन हो? यो हो तपाईँको के अरे ट्युलिप भेराइटी, रेड ट्युलिप भेराइटीमा है साथीहरू यो हो। यी यस्तो भइरहेको छन् साथीहरू रोज भेराइटीमा। अनि यो चाहिँ अब तपाईँहरूले थाहा छ, यो ह्याङ्गिङ हो पर्पल। अनि यो चाहिँ यो कलरको छ, मैले हिजो नै टिपिदिएको यसको। यो चाहिँ फुल यसो टिप्यो आफूलाई यो छिटो छिटो बढाउनु छ भने चाहिँ यसरी फुलहरू चाहिँ अलिक टिपिदियो भने चाहिँ यिनीहरू छिटो ग्रो भएर जान्छ है साथीहरू, यस्तो है। अनि यो चाहिँ हो, यसको नाम के हो तपाईँहरूले कमेन्ट गर्नुहोस् ल। अनि यहाँ हेर्नुहोस् न, यस्तोहरू यस्तो त्यो माथिको अघि मैले देखाएको थिएँ नि हाइब्रिडै हो भन्दै थिएँ नि, यो सिङ्गलै हो कि ला भाँचेछ नि। यिनीहरू चाहिँ सबै सार्नुपर्ने भइरहेको छ मेरो, सार्नुपर्ने हो यिनीहरूलाई चाहिँ सार्नुपर्ने अवस्थामा छ। ए यो कुन चाहिँ रहेछ हौ? यो चाहिँ मलाई लाग्दैछ यो अर्को थुप्रैवटा कलर चाहिँ यस्तो मैले कटिङ हानेको छु। यस्तो यस्तो छन् साथीहरू। ल त साथीहरू, हजुरहरूलाई मैले देखाइदिइसकेँ होइन। सिङ्गल पेटल पनि तपाईँहरूले अब सिङ्गल पेटलको पनि एकदम एकदमै त्यसको थुङ्गा एकदम ठुल्ठुलो हुन्छ होइन। अब कुनै डाउट हुँदैन रहेछ भन्ने चाहिँ एउटा आशा चाहिँ भयो। अनि फुल्नु पनि अब राम्रो फुल्छ होइन। अन्त त्यसको चाहिँ अब सिड पनि बस्छ। अब हाइब्रिडको चाहिँ हामीले कटिङबाट मात्रै हुन्छ नि त, कटिङबाट मात्रै गर्नु पाउँछ होइन। त्यसको चाहिँ अब सिडहरू बस्दैन। यसको चाहिँ कटिङ पनि भइयो, सिड पनि भइयो, दुइटै होइन। अन्त अब मैले त्यो चाहिँ एउटाको चाहिँ 60 गरेर लिएको थिएँ। 60 गरेको अनुसारले चाहिँ फुल्ने रहेछ भन्ने चाहिँ एउटा अब उयो भयो है। ल हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि है यसको अपडेट मैले तपाईँहरूलाई दिन्छु भनेको थिएँ है, कस्तो फुल्छ के फुल्छ भनेर। घाम चाहिँ यस्तो टिनिन लाग्यो कि आँखा पनि चिम भयो मेरो त। छ्या, मकैबारीहरू यस्तो भइरहेछ है साथीहरू मेरो अहिले। ल आजलाई यति नै। नयाँ जोडिनु हुँदैछ भने like, comment, share and subscribe गर्नु नभुल्नु होला है। अनि कमेन्ट पनि गर्नुहोला, लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। आजलाई यति नै, बिदा दिनुहोस्। हस् साथीहरू, बाई बाई।